नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने। अन्तर्देशीय विवाह पितृसत्तालाई मन परेको छैन भन्दै ओली लक्षित रविको टिप्पणी। मेरो त भाग्य नै यस्तै रहेछ, सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ भन्दै रवि लामिछानेको गुनासो। पोखरामा पुष्पकमल दाहाल प्रचण्डलाई कालो झण्डा देखाउने एक दर्जन सहकारी पीडित परे पक्राउ, प्रहरीको कुटाईबाट दुईजना घाइते। सूर्यदर्शन सहकारीका पीडितले कालो झण्डा देखाएपछि प्रचण्डको आक्रोश, यस्तो बुद्धितिर नलाग्नुस्, सहकारी पीडितहरूले आफूलाई बलन्डर गरेको अध्यक्ष दाहालको टिप्पणी। नेकपा माओवादी कसले फुटाउन लाग्यो, दाहाल प्रचण्डले नाम सहित गरे डरलाग्दो खुलासा। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव पदमुक्त, संसदमा पाएनन् विश्वासको मत। यादवले विश्वासको मत नपाएपछि 6 वर्षपछि ढल्यो जसपाको साम्राज्य। कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरू समाधान गर्ने प्रयास भइरहेको गृहमन्त्री रवि लामिछानेले गराए जानकारी। एमाले सरकारको नेतृत्व नगर्दा मुलुक पछि परेको नेकपा एमालेका नेता विष्णु पौडेलको दाबी। सहकारी ठगी प्रकरण, सहकारी छानबिन विशेष समितिले काम सुरु गर्यो। 2 दिनभित्र कार्यविधि बनाउने सहकारी छानबिन समितिको निर्णय। प्रचण्ड सरकारको बजेट हामीले नै काँध हाल्नुपर्ने अवस्था आउन सक्छ भन्दै एमालेका अध्यक्ष ओलीलाई प्रधान सेनापतिको उपनाम दिँदै गगन थापाको टिप्पणी। पशुपतिनाथको मन्दिरमा गएर जतिसुकै धूप अक्षता गरे पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार नढल्ने गगन थापालाई नेकपा एमालेका सचेतक महेश बर्तौलाको जवाफ। सहकारी छानबिन समितिले तोकिएकै समयमा प्रतिवेदन ल्याउनुपर्छ भन्नेमा एमाले स्पष्ट भएको सचेतक बर्तौलाको दाबी। बजेट माओवादीतिर होइन जनतातिर ढल्केको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्थमन्त्री वर्षमान पुनको जवाफ। एमालेका अध्यक्ष ओलीद्वारा बृहत राजमार्ग सफाई अभियान सुरु गरियो। विदेशीसँग विवाह गर्दैमा देशद्रोही भइहालिन्छ र भन्दै सुमना श्रेष्ठको प्रश्न। तराई मधेसमा हत्या, हिंसा र अपहरणका घटना बढे, प्रहरी प्रशासनले जाहेरी समेत नलिएको सांसद अब्दुल खानको गुनासो। 12 वर्षपछि नेकपा माओवादीका नेता अग्नि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्चले असार 12 गते फैसला सुनाउँदै। 60 किलो सुन तस्करी प्रकरण, सुन तस्करी अनुसन्धानकै क्रममा चिनियाको शंकास्पद मृत्यु, थर्कमानको मोबाइलमा 1 किलो सुनको फोटो भेटिएको गम्भीर खुलासा। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको स्वास्थ्यमा क्रमिक सुधार भएको जानकारी। बर्खामा पानी फर्काई हिउँदमा मेलम्ची लान नदिने हेलम्बुका दल र स्थानीयको चेतावनी। काठमाडौँ महानगरका अस्पताललाई आफ्नै औषधि पसल चलाउन 15 दिने अल्टिमेटम। सरकारले चुरे संरक्षणमा व्यवस्था गरेको भन्दै माइती घरमा निरन्तर प्रदर्शन। फिल्म प्रसाद 2 को आर्थिक लेनदेन बारेको मुद्दामा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापा छुटे। स्रोत नखुलेको 69 लाख रकम सहित 4 जना चिनिया नागरिक जगातीबाट पक्राउ परे। वृद्धको हत्या गरी फरार रहेको आरोपमा काठमाडौँबाट आरोपी पक्राउ। विस्फोटक पदार्थ लिएर हिँडेका 2 युवक परे पक्राउ। 8 वर्षीय बालिका बलात्कार गरेको आरोपमा भारतीय नागरिक परे पक्राउ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए राजीनामा। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 24 गते बिहिबार, यसबेसम्म 2024 जुन 6 तारिक। यसैगरी आज जेठ कृष्ण औँसी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट।
गृहमन्त्री रवि लामिछानेले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी प्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको गुनासो गरेका छन्। प्रेम र विवाह गर्ने कुरा नितान्त व्यक्तिगत निर्णय भएको उल्लेख गर्दै त्यसलाई अरूले सम्मान गर्नुपर्ने लामिछानेको भनाई रहेको छ। आज देश विदेश फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृ सत्तालाई यो मन परेको छैन, त्यसैले कयौं टिप्पणीहरू आउने गरेका छन्। शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणी प्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। लामिछानेले भने, तपाईले कसैलाई माया गर्ने, कोसित विवाह गर्ने, तपाईको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईको निर्णय हो मात्र, तपाईको अरू कसैको निर्णय होइन। केही दिन अघि शिक्षक प्रतिनिधिसँगको भेटमा र गत शनिबार सार्वजनिक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुमना श्रेष्ठले विदेशी नागरिकसँग गरेको विवाहलाई विषयलाई लिएर चर्को आलोचना गरेका थिए। माइती गाउँ घुम्न आएको बेला चुनाव हुन लागेको, त्यहाँ समानुपातिक पद्धतिबाट सांसद छानिएको र अहिले मन्त्री बनेको अध्यक्ष ओलीले गम्भीर टिप्पणी गरेका थिए। यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले कैयौं पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसैको ट्याग बोकेर हिँड्नु परेको गुनासो पोखेका हुन्। लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसैको आरोप खेप्नु परेको दुखेसो पोखे। आफूले जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिको लडाईँ लड्न भने नछोड्ने प्रतिबद्धता गरेका छन्। मेरो त भाग्य नै यस्तै रहेको छ, जुन विषयको लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नु पर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहे। सहकारी पीडितको लागि कैयौं रिपोर्टहरू बनाइयो, कतिको लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, लामिछानेको भनाई रहेको छ। उनले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अघि बढ्ने बाचा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कालो झण्डा देखाउने एक दर्जन सहकारी पीडित पक्राउ परेका छन्। बुधबार पोखराको सभागृहमा प्रवेश गर्ने क्रममा दाहाल प्रचण्डलाई कालो झण्डा देखाउने एक दर्जन सहकारी पीडित पक्राउ परेका हुन्। सहकारी पीडितको समस्याप्रति राज्य गम्भीर नभएको भन्दै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले प्रचण्डलाई कालो झण्डा र ब्यानर देखाएका थिए। प्रचण्डलाई कालो झण्डा देखाउँदै सहकारी पीडितहरूले नाराबाजी गरेपछि प्रहरीले सहकारी पीडितहरूलाई नियन्त्रणमा लिएको छ। सोही क्रममा सहकारी पीडित र प्रहरी बीच मुठभेडको अवस्था सिर्जना भएको थियो। सोही क्रममा प्रहरीको कुटाइबाट दुईजना सहकारी पीडित घाइते भएका छन्। सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेर फरार रहेका गीतेन्द्र बाबु जीवी राई अझै पक्राउ नपरेको र रवि लामिछानेको संलग्नता देखिँदा पनि छानबिन चुस्त नभएको भन्दै पीडितहरूले नाराबाजी गर्दै आएका छन्। यसैगरी सहकारी पीडितले आफूलाई कालो झण्डा देखाएको विषयलाई लिएर पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित बनेका छन्। आक्रोशित हुँदै प्रचण्डले भने, सरकारले सहकारी पीडितहरूकै पक्षमा काम गर्दा पनि उनीहरू भने गलत बाटोतिर लागेको टिप्पणी गरेका छन्। उनले सहकारी पीडितलाई कालो झण्डा देखाउने जस्तो बुद्धितिर नलाग्न समेत आग्रह गरेका छन्। तपाईहरूले नबुझिकन कालो झण्डा देखाउनु भयो, जुन सरकार तपाईहरूको पक्षमा लडिरहेको छ र भर्खरै 5 लाखको दरले तपाईहरूको बचत फिर्ता लिने जिम्मा लिएको छु, त्यो सरकारलाई कालो झण्डा देखाउनु तपाईहरूले ठुलो बलन्डर गर्नुभयो, त्यस्तो बुद्धितिर नलाग्नु। आफू नेतृत्वको दल नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न पोखरा आएका प्रचण्डलाई सहकारी पीडितले कालो झण्डा र ब्यानर देखाएका थिए। त्यस लगतै पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी पीडितका गतिविधि विरुद्ध आक्रोश व्यक्त गरेका हुन्। प्रहरीले गरेको धरपकडपछि दुईजना सामान्य घाइते भएका थिए। सूर्यदर्शन बचत पीडित संघर्ष समिति र सहकारी बचत पीडित संघर्ष संघ कास्कीले विज्ञप्ति निकाल्दै घाइते भएका 75 वर्षीय भीमप्रसाद चपाई र 30 वर्षीय अनुराधा श्रेष्ठको उपचारको माग गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र गुट मौलाएको भन्दै सबै खाले गुटबन्दी बन्द गरिने बताएका छन्। उनले माओवादी फुटाउन केही नेताहरू लागि परेको पनि संकेत गरेका छन्। उनले यसअघि पार्टी फुटाएका मोहन वैद्यको नाम लिएर अहिले अर्को कोही नेताले किरणको बाटोमा हिँड्न खोजे त्यो दुर्भाग्य हुने चेतावनी दिएका छन्। उनले भने, किरणजीहरू धेरै नै लिएर हिँड्नु भएको थियो, अहिले फेरि अर्को कोही त्यही बाटो हिँड्छु भन्ने हो भने त्यो भन्दा बढी दुर्भाग्य केही हुँदैन। ओल्तिर पल्तिर गुटबन्दीमा यसो लागेपछि पद पाइन्छ कि भने जस्तो गरी नलाग्नु होला, लाग्न पनि नदिनु होला। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी प्रचण्डले नै विभाजन गराएको भन्दै अब फुट्ने पालो नेकपा माओवादीको भन्दै दावी गर्दै आएको बेलामा यता दाहालले आफ्नो पार्टीभित्रको गुटबन्दीबारे टिप्पणी गर्ने क्रममा कोही कसैले मोहन वैद्यको बाटो हिँड्न खोजेको संकेत गरेका हुन्। पछिल्लो समय माओवादीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहालसँग गम्भीर असन्तुष्टि राखेको र छिट्टै विद्रोह गर्ने चर्चा हुन थालेको छ। उनले पार्टी एक ढिक्का हुने हो भने आफू नेतृत्वको वर्तमान सरकारले 5 वर्ष निरन्तरता पाउने दावी गर्दै उनले गुटबन्दी गरेर पार्टीलाई 2084 सम्म पहिलो नम्बरको दल बनाउने पनि योजना सुनाएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विश्वासको मत लिन असफल भएका छन्। प्रदेश सभामा बहुमत सांसदले उनको विपक्षमा मतदान गरेका छन्। मधेस प्रदेशमा अहिले 106 जना सांसद रहेका छन्। प्रदेश सभाको बैठकमा 103 जना उपस्थित रहेका थिए। यादवको पक्षमा 50 जना र विपक्षमा 53 जना सांसदले मतदान गरेका थिए। मधेस प्रदेश सभा बहुमतको लागि कम्तीमा 54 जना सांसदको समर्थन आवश्यक रहेको छ। विश्वासको मत साबित गर्न नसकेपछि यादव पदमुक्त भएका छन्। जसपा, लोसपा, नेपाली काङ्ग्रेस र राप्रपाले यादवको पक्षमा मतदान गरेका थिए भने नेकपा एमाले, जनमत, माओवादी, एकीकृत समाजवादी, नेपाल संघीय समाजवादी फोरम र नागरिक उन्मुक्ति पार्टीले उनको विपक्षमा मतदान गरेका छन्। यादवले विश्वासको मत पाउन असमर्थ भएपछि 6 वर्ष राज गरेको जसपाको साम्राज्य ढलेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने प्रयास गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा नागरिकता र नागरिकता सम्बन्धित विषयवस्तु छलफल तथा अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरी छलफलबाट आएका विषयहरूलाई समावेश गर्न सके नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिने बताएका छन्। उनले निकट भविष्यमा नै नागरिकता सम्बन्धी देखिएका समस्याहरूलाई सम्बोधन कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व र जिम्मेवारी रहेको बताएका लामिछानेले कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधारहरू धेरै रहेको बताए। नागरिकले नागरिकता प्राप्त गर्न पाउने अधिकारबाट वञ्चित गराउन नहुने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले एमाले सरकारको नेतृत्व नगर्दा विकास निर्माणका सूचकहरू पछाडि धकेलिने गरेको बताएका छन्। पार्टीको जिल्ला कमिटी रूपन्देहीको 10औं अधिवेशनलाई सम्बोधन गर्दै उनले संविधानले दिएको अधिकार नागरिकहरूले कहिले उपयोग गर्न पाउँछन् भन्ने सवाल अहिलेको मुख्य विषय भएको बताएका छन्। देशको नेतृत्व एमाले गर्न नपाएको कारण मुलुक पछि पर्यो। पौडेलले भने नागरिकहरूमा तमाम समस्याहरू रहेका छन्। संविधानले प्रदान गरेको अधिकारलाई व्यवहारिक रूपमा अभ्यस्त हुन राष्ट्रिय शक्तिको मियोको रूपमा र निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गर्न जरुरी रहेको छ। संविधानको कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी जनताको राष्ट्रिय आकांक्षा र लक्ष्यलाई साकार पार्ने गरी अगाडि बढ्नु नै अहिलेको आवश्यकता रहेको पौडेलको भनाइ रहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। हिजो बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्रमा समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरे समेतको उपस्थितिमा बसेको थियो।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, राजनीतिक दलहरूको बीचमा भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति थापाले तोकिएकै समयमा अनुसूची भित्रका सहकारीहरूमा केन्द्रित भएरै काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिएका छन्। उनले समिति सदस्यहरूले 3 महिनाभित्र अहोरात्र काम गरेर भए पनि काम गर्न सक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बजेटबारे बोल्ने विषयमा आफू अल्मलिएको टिप्पणी गरेका छन्। बजेटमाथि छलफलको क्रममा उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधान सेनापतिको उपनाम दिएका छन्। प्रतिनिधि सभा बैठकमा उनले भने, अहिले आएको बजेटमा गठबन्धनको मुख्य दल एमालेका जरसाब करसाबहरूले के भन्नुभयो भने मेरो धेरै टिप्पणी रहेको छैन, तर प्रधान सेनापतिले नै यो बजेट राम्रो होइन, रङ मिल्दैन भनेपछि यसको स्वामित्व कसले दिन्छ उनले प्रश्न गरेका छन्। उनले बजेटमाथि नराम्रो टिप्पणी गर्दा 6-7 महिनापछि आफैले काँध हाल्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। प्रचण्ड र वर्षमान पुनले आफूहरूसँग परामर्श नै नगरी बजेट ल्याएको भन्दै ओलीले असन्तुष्टि जनाएको सन्दर्भमा गगन थापाले यस्तो टिप्पणी गरेका हुन्। नेपाली कांग्रेसका नेता गगन थापालाई नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पशुपतिमा जतिसुकै धूप अक्षता गरे पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार नढल्ने जवाब फर्काएका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलको क्रममा थापाले धेरै आलोचना गर्दा फेरि बजेट कांग्रेसले नै काँध हाल्नुपर्ने अवस्था आउन सक्ने बताएपछि यस्तो जवाब दिएका हुन्। गगनले भनेका थिए, यो बजेटमा केही मिल्दैन भनेर बोल्नु पर्ने हो, त्यसरी बोलौं। यति धेरै उथल पुथल भएको छ संसदमा, 6-8 महिनापछि यो बजेट हामीले नै काँध हाल्नु पर्ने हो कि आफ्नै बोली गलपासो हुने हो कि? त्यसैले मैले सामान्य प्रश्न मात्रै सोधेको छु। त्यसको जवाफमा प्रमुख सचेतक बर्तौलाले यो सरकार कसैले चाहेर ढाल्न नसक्ने चेतावनी दिएका छन्। उनले भने, हामीले बजेटमाथि आफ्नो धारणा राख्ने कुनै बिर्को लगाएका छैनौं। प्रतिपक्षमा बसेका साथीहरूले चिन्ता गर्नुभयो, केही महिनापछि नै बजेट नै आफैले बोकेर हिँड्नुपर्ने परिस्थिति आइहाल्ला कि, त्यसकारण आलोचना नगरौं, प्रश्न मात्रै गरौं भन्ने कोणबाट कुरा आए। म भन्न चाहन्छु, यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। उनले बलियो विश्वासको आधारमा संकल्प गरेर यो समीकरण अघि बढेको बताएका छन्। उनले थपे, माननीय ज्यूहरूले पशुपतिमा जुन प्रकारले धूप अक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहनु भएको छ, सामान्य केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट अन्तिममा मेरै काँधमा आइहाल्छ भन्ने जे आशंका गर्नु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति रहेको छैन। उनले सांसदहरूलाई बजेटमाथि टिप्पणी गर्न आफूहरूले रोक नलगाए पनि बजेट पारित गरेर आफूहरू अघि बढ्ने सुनाएका छन्। यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समितिले 3 महिनाभित्रै प्रतिवेदन ल्याउनु पर्नेमा आफ्नो पार्टी स्पष्ट रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्रै प्रतिवेदन ल्याउनु पर्नेमा एमालेको स्पष्ट अडान रहेको बताएका हुन्। उनले समितिमा एमालेको भूमिकाप्रति आशंका गर्नेहरूले नै 3 महिनाभित्र काम सम्पन्न गरी प्रतिवेदन ल्याउन नदिन सक्ने भन्दै यसप्रति आफूहरू सचेत रहेको बताएका छन्। उनले समितिको कामलाई अवरोध सिर्जना गर्न नहुने बताउँदै बर्तौलाले समितिले राम्रोसँग काम गरी तोकिएकै समयमा प्रतिवेदन पेश गर्ने आश्वासन दिएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीहरूले गरेको एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट माओवादीतिर ढल्केको भन्दा कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताएका छन्। पुनले भने, सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन। नेकपा माओवादी केन्द्र निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी गरेका छन्। यथार्थ होइन, मैले ल्याएको आगामी आर्थिक वर्षको बजेट जनतातिर ढल्केको छ। मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनताको खास गरी युवाहरूमा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट रहेको छ। हरेक 3 वर्षमा कर्मचारीको तलब वृद्धि गर्ने कानुन व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने पुनले बताएका छन्। पार्टी संसदीय दलको बैठकमा एमालेका अध्यक्ष ओलीले बजेट अर्थमन्त्री वर्षमान पुनको पार्टीतिर ढल्केको टिप्पणी गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वृहत अरनिको राजमार्ग सफाई अभियानको थालनी गरेका छन्। विश्व वातावरण दिवस 2024 को अवसरमा अध्यक्ष ओलीले सफाई अभियानको थालनी गरेका छन्। उनले कौशलटार चोकमा रहेको आकाशे पुलबाट बेलुन उडाएर अभियानको थालनी गरेका छन्। अभियान मार्फत राष्ट्रको लागि 2 घण्टा छुट्याउन प्रेरणा मिल्ने बताइएको छ। कार्यक्रममा अध्यक्ष ओलीले विद्यार्थीसँगै सडकमा बढारेर सफाई अभियानका सदस्यहरूलाई हौसला दिएका थिए। कार्यक्रममा विभिन्न संघ संस्थाले वातावरण दिवसको सचेतना जगाउने नारा लेखिएको ब्यानर सहित र्याली निकालेर कौशलटारदेखि सूर्य विनायकसम्म पुगेका थिए। सो कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध प्रतिनिधि, महिला समूह, विभिन्न विद्यालय र कलेजका विद्यार्थी, स्थानीय तथा राजनीतिक व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। यो वर्षको विश्व वातावरण दिवसको नारा हाम्रो भूमि हाम्रो भविष्य भन्ने रहेको थियो। शिक्षा मन्त्री सुमना श्रेष्ठले विदेशीसँग विवाह गर्दैमा देशद्रोही भइहालिन्छ र भन्दै प्रश्न गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत मन्त्री श्रेष्ठले केही दिन अघि एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुमनालाई लक्षित गर्दै विदेशबाट घुम्न आएकालाई मन्त्री बनाइएको भन्दै टिप्पणी गरेको जवाफमा सो प्रश्न गरेकी हुन्। ओलीको सुमना लक्षित टिप्पणीको आलोचना भइरहेको बेला रासोपाले यो विषयलाई संसदमा समेत उठाएको छ। रासोपाका सांसद शिशिर खनालले समेत बुधबारको प्रतिनिधि सभाको बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीको आलोचना गरेका थिए। सुमनाले आफ्नो महिलाको विवाह भएपछि घरप्रति कुनै जिम्मेवारी हुँदैन र भन्दै महिलालाई गर्ने दृष्टिकोण परिवर्तन हुनुपर्ने बताएकी छिन्। प्रतिनिधि सभाको बैठकमा जनमत पार्टीका सांसद अब्दुल खानले तराई मधेसमा हत्या, हिंसा र अपहरणका घटना दिनदिनै बढिरहेको भन्दै ती घटनाको छानबिन गरी दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। बुधबारको बैठकमा समय मागेर सांसद खानले हत्या, आतंक र लुटपाटका घटनाको त्रासमा रहेका जनतालाई शान्ति सुरक्षाको वातावरण बनाउन माग गरेका छन्। लुटपाटका घटना बढिरहेको र पीडित पक्षले जाहेरी बुझाउन जाँदा पनि प्रहरी प्रशासनले जाहेरी नलिएको गुनासो आएको सांसद खानले बताएका छन्। उनका अनुसार सुनसरीको कोशी गाउँपालिका 3 का बसिरन खातुनलाई हालै दाइजोको न्युमा हत्या गरी सप्तरीको हनुमान नगर स्थित कोशी नदी किनारमा पिपलको रुखमा झुन्डाइएको अवस्थामा शव फेला परेको थियो। विभिन्न दबावको कारण जाहेरी समेत दर्ता नभएको उनको भनाई रहेको छ। रूपन्देहीको गढहवा गाउँपालिका 1 का तिरु यादव र रामकुमार यादव दुवै दाजुभाइलाई यही जेठ 22 गते स्थानीय पानको पसलमा छुरा प्रहार गरिएको छ। यस्तै यही जेठ 12 गते बर्दियाको बडैयाताल गाउँपालिका 3 स्थित गोब्रेपुर गाउँपालिकाका 30 वर्षीय तारा खटिकलाई कुटपिट गरेपछि निजले राति झुन्डिएर आत्महत्या गरेको घटनाबारे इलाका प्रहरीले जाहेरी लिन समेत नमानेको भन्दै यस्ता घटना दिन प्रतिदिन बढिरहेकाले सरकारले शान्ति सुरक्षाको वातावरण सिर्जना गरी नागरिकको जीवन रक्षा गर्नुपर्ने माग सांसद खानको रहेको छ। जवाफमा गृहमन्त्री रवि लामिछानेले सदनमा उठाएका घटनालाई गम्भीरतापूर्वक आफूले लिएको र राजनीतिक दबावमा कुनै घटना लुकाउन नदिने प्रतिबद्धता गरेका छन्। सर्वोच्च अदालतले माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको मुद्दामा असार 22 गते फैसला सुनाउने भएको छ। काभ्रेका अर्जुन लामाको हत्या सम्बन्धी दायर मुद्दामा सर्वोच्चले बुधबार सुनवाई सकेर फैसला सुनाउने पेशी तोकिएको छ। 12 वर्ष अघि अर्थात् 2069 मक्सिरमा अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाले आफ्नो पतिको हत्यामा सापकोटा, सूर्यमान दोङ सहितका माओवादी कार्यकर्ताहरू यादव पौडेल, भोला अर्याल, कणाखर गौतम, नोर्बु मुक्तानमाथि छानबिन गर्न आदेशको माग गर्दै रिट दायर गरेकी थिइन्।
60 किलो सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएपछि पुनः अनुसन्धान सुरु गरेको प्रहरीले एक चिनिया नागरिकको शंकास्पद मृत्यु भएको फेला पारेको छ। यसअघि पहिलो चरणको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएका चिनिया नागरिक ग्याल्बु लामाको अनुसन्धानकै क्रममा शंकास्पद मृत्यु भएको पाइएको छ। सुन तस्करीमा संलग्न र फरार चिनिया नागरिकसँग ग्याल्बुको सम्पर्क भएको देखिएपछि सीआईबीले 2080 को भदौमा उनलाई सोधपुछको लागि बोलाएको थियो। ग्याल्बु मोबाइल फर्म्याट गरेर आएको सीआईबी स्रोतको भनाई रहेको छ। करिब 60 वर्षका उनले नेपाली पनि राम्रोसँग बोल्न जान्दैनथे। बौद्ध बस्दै आएका उनी प्रहरीले बोलाएपछि 3 पटकसम्म सीआईबी पुगेका थिए। सीआईबीले ग्याल्बुलाई बोलाउँदै छोड्दै गरेको थियो। सोही क्रममा बौद्ध स्थित आफ्नै कोठामा छटपटाइरहेको अवस्थामा उनलाई चाबहिल स्थित ओम अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथै डाक्टरले उनलाई मृत घोषणा गरेका थिए। उनको कोठामा विषको बट्टा पनि भेटिएको थियो, जसकारण उनले विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। पोस्टमार्टम रिपोर्टमा समेत विष सेवनबाट मृत्यु भएको उल्लेख गरिएको छ। तर ग्याल्बु आफैले विष सेवन गरेर आत्महत्याको बाटो रोजे वा यसको पछाडि अन्य कारण छ भन्ने यकिन भने भएको छैन। उनको मृत्यु शंकास्पद देखिएकाले अहिले अनुसन्धान अघि बढाइएको सीआईबी उच्च स्रोतले जानकारी दिएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद प्रकाशमान सिंहको स्वास्थ्यमा सुधार आएको छ। उपचारको लागि भारतमा रहेका सिंहको हालै शल्यक्रिया भएको थियो। उनको सचिवालयले सफल शल्यक्रिया भनेको छ, तर उनको के को शल्यक्रिया भनेर खुलाइएको छैन। उनी पछिल्लो समय उपचारको लागि भारत आउने र जाने क्रम जारी रहेको छ। मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रका क्रियाशील राजनीतिक दलहरूले सुरुङभित्र पथान्तरण गरिएको पानी बर्खामा पनि सुरुङभित्र हाल्न र नदीमा नफर्काउन चेतावनी दिएका छन्। विज्ञप्तिमा हेलम्बु क्षेत्रका क्रियाशील राजनीतिक दल नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत संघर्ष समितिका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। वर्षातको समयमा सुरुङ बन्द गरेर खोलामा नै पानी फर्काए आउने हिउँदमा काठमाडौँमा पानी लैजान नदिने उनीहरूको अडान रहेको छ। 2078 असार 1 गते मेलम्ची खानेपानी क्षेत्रको मुहानमा बाढी आउँदा तल्लो तटीय क्षेत्र तहस नहस भएको थियो। खानेपानी आयोजनाको ड्याम स्थलमा समेत ठूलो क्षति भएको थियो। मेलम्ची आयोजनाले अस्थायी ड्याम बनाएर हिउँदयाममा मात्रै पानी सुरुङभित्र हाल्ने र असारदेखि असोजसम्म पानी फर्काउने गरेको थियो। केही वर्षदेखि हिउँदमा तामझामको साथ पानी काठमाडौँ लैजाने र मनसुन सुरु हुन साथै पानी पुनः फर्काएर किनारका बासिन्दालाई जोखिममा बस्न बाध्य पारेको पीडितहरूको गुनासो रहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरमा रहेका अस्पतालहरूलाई आफ्नै औषधि पसल सञ्चालन गर्न 15 दिनको अल्टिमेटम दिएको छ। महानगरको स्वास्थ्य विभागले एक सूचना जारी गर्दै महानगर क्षेत्रभित्र रहेका सबै अस्पतालहरूले आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न भनिएको हो। अधिकांश अस्पतालको आफ्नो स्वामित्वमा औषधि पसल नहुँदा उपभोक्ताहरू गुणस्तरीय फार्मेसी सेवाबाट वञ्चित हुनु परेको साथै चर्को मूल्य तिर्नु परेको गुनासो समेत महानगरमा आएको बताइएको छ। अस्पताल फार्मेसी सेवा सञ्चालन निर्देशिका 2072 अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड र अस्पतालहरूले आफ्नो स्वामित्वमा फार्मेसी चलाउनु पर्ने सर्वोच्चको आदेशलाई पनि महानगरले सम्झाएको छ। चुरे तथा वनजंगल संरक्षणको लागि सप्तरीबाट 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका नागरिकहरूले सरकारले चुरे संरक्षणमा राज्यले व्यवस्था गरेको आरोप लगाएका छन्। 15 दिन यता काठमाडौँ लक्षित आन्दोलन गरिरहेका उनीहरूले अहिलेसम्म सरकारले कुनै चासो दिएको छैन। माइती घरमा बुधबार आन्दोलनको क्रममा उनीहरूले विश्व वातावरण दिवसको दिन सरकार र राजनीतिक दलका नेताहरूले विभिन्न प्रतिबद्धता जनाए पनि झुटो मात्रै भएको बताएका छन्। वातावरणको संरक्षण गर्नुपर्छ भन्ने, तर चुरे संरक्षणको लागि 15 दिन यता काठमाडौँमा प्रदर्शन गरेका प्रदर्शनकारीहरूको आवाज सरकारले नसुनेको उनीहरूको गुनासो रहेको छ। उनीहरूले चुरे तथा वनजंगल संरक्षण अभियान एकजनाको मात्रै अभियान नभएकाले सबै मिलेर चुरे संरक्षणमा लाग्नुपर्ने बताउँदै प्राकृतिक स्रोत साधनको संरक्षणको निम्ति आवाज उठाउने नागरिकहरूको आवाज सरकारले सुन्न नचाहेको पीडितको गुनासो रहेको छ।
फिल्म पर्सा 2 को आर्थिक लेनदेन बारेको मुद्दामा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापा हिरासतबाट रिहा भएका छन्। उनलाई बुधबार काठमाडौँ जिल्ला अदालतले जिम्मा जमानतमा रिहा गर्न आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। निर्देशक थापा सोमबार दिउँसो आफ्नो फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेको बेला सेटबाटै पक्राउ परेका थिए। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा पर्सा 2 का निर्देशक पनि रहेका छन्। प्रहरीले स्रोत नखुलेको रकमसहित 4 जना चिनिया नागरिकहरूलाई भक्तपुरको जगातीबाट पक्राउ गरेको छ। भक्तपुरमा चेक जाँचको क्रममा उनीहरूलाई स्रोत नखुलेको 69,05,000 रुपियाँ सहित प्रहरीले हिजो बुधबार पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि आन्तरिक राजस्व कार्यालय भक्तपुरमा बुझाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी एवं प्रवक्ता राजन कार्कीले जानकारी दिएका छन्। दोलखामा एकजना वृद्धको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुस्पा क्षमावती स्थित आफ्नै घर नजिकैको मकैबारीमा एक वृद्ध मृत फेला परेको घटनामा आरोपीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। 77 वर्षीय झिलक बहादुर विश्वकर्मा आइतबार बिहान 4:45 बजे मृत फेला परेका थिए। उनको मृत्यु शंकास्पद भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। झिलक बहादुरको हत्या आरोपमा प्रहरीले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँबाट 50 वर्षीय गणेश घिमिरेलाई पक्राउ गरेको हो। उनी भीमेश्वर नगरपालिका वडा नम्बर 1 का स्थानीय रहेका छन्। जिल्ला प्रहरी कार्यालय चरीकोटले उनी फरार रहेको भन्दै प्रहरी वृत्त मालीगाउँलाई पत्र पठाएको थियो। त्यसपछि उनलाई बुधबार हाँडीगाउँ स्थित एक घरबाट पक्राउ गरिएको छ। विस्फोटक पदार्थ लिएर हिँडेको आरोपमा दुई युवकलाई सङ्खुवासभा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खाँदबारी नगरपालिका 9 तुमलिङ टारका 27 वर्षीय विकास कुमाल र सोही ठाउँका 27 वर्षकै बसन्त कुमाल रहेका छन्। सोमबार बिहान 9:30 बजे उनीहरूलाई अस्थायी प्रहरी पोस्ट सभा खोलाले पक्राउ गरेको हो। तुमलिङ टारबाट मोटरसाइकलमा लेगुवातर्फ जाँदै गरेको अवस्थामा उनीहरूलाई विस्फोटक पदार्थसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका इन्सपेक्टर रामकुमार लामिछानेले जानकारी दिएका हुन्। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरले अनुसन्धान अघि बढाएको छ। मुलुकी फौजदारी अपराध संहिताको विस्फोटक पदार्थ सम्बन्धी कसुरमा सङ्खुवासभा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान अघि बढेको छ। दाङमा प्रहरीले 8 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। मंगलबार भारत उत्तर प्रदेश बलरामपुरका 44 वर्षीय दिननाथ पक्राउ परेको प्रहरी कार्यालय दाङका डीएसपी एवं प्रवक्ता जनक मल्लले जानकारी दिएका छन्। उनका अनुसार दिननाथ घोराई उपमहानगर 17 गैरीगाउँ स्थित एक ग्रिल उद्योगमा काम गर्थे। स्थानीय एक बालिका दिननाथ कहाँ मोबाइल चलाउन आउजाउ गर्दै रहेछिन्। उनले भने, जेठ 21 गते बेलुका 8 बजे पनि बालिका दिननाथकोमा मोबाइल हेर्न गएको बुझिएको छ। सोही बेला उनले मौका छोपी बालिकालाई आफ्नो कोठामा जबरजस्ती बलात्कार गरेको जाहेरी परेको डीएसपी मल्लले जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुलाई बुधबार मोदीले राजीनामा बुझाएको भारतीय समाचार संस्था टाइम्स अफ इन्डियाले जनाएको छ। मोदीले राष्ट्रपति भवन पुगेर राजीनामा बुझाएका हुन्। मुर्मुले मोदीले दिएको राजीनामा स्वीकृत गरिसकेकी छन्। भारतमा जुन 8 तारिकदेखि मोदी नै कामचलाउ प्रधानमन्त्री रहनेछन्। जुन 8मा त्यहाँ भारतमा नयाँ सरकार गठन हुनेछ। भारतीय जनता पार्टीले एक्लै बहुमत ल्याउन सकेको छैन, तर भाजपा नेतृत्वले 293 सिट जितेको छ। बहुमत र सरकार गठनको लागि 272 सिट आवश्यक हुन्छ। विपक्षी गठबन्धन इन्डियाले 234 सिट जितेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।